यो पुस्तक पढ्दै जाँदाखेरि प्रत्येक पृष्ठमा रहस्यमय कुराहरू खुल्दै जान्छन्, जसले गर्दा पाठकलाई पढिरहन प्रेरित गरेको मैले अनुभूति गरेँ। श्री 5 रत्न सरकारको सुसारेका रूपमा रहेको एक वृद्ध पात्रबाट हाम्रो नारायणी दरबारको शल्यक्रिया गर्न सफल यो पुस्तक राजदरबार जसलाई चाहिँ जनताले भगवान स्वरूप मन्दिर स्वरूप पुजेका थिए, त्यो राजदरबारभित्र पनि कस्ता षड्यन्त्रहरू हुँदा रहेछन्, कस्ता चाहिँ घटनाहरू घट्दा रहेछन् जुन चाहिँ जनताबाट लुकेका थिए, त्यस्ता षड्यन्त्रहरू खोतल्ने प्रयत्न गरेको यसमा पाइन्छ। विशेष गरी राजदरबारभित्र रहेका कर्मचारीहरू, सुसारेहरू, त्यहाँभित्र रहेका दुदुधाईहरू जसलाई चाहिँ राजदरबारका व्यक्तिहरूले कस्तो व्यवहार गर्दछे, अवस्था कति, अनि जब राणाकालको अवस्थामा चाहिँ राजदरबारको अवस्था कतिको नाजुक थियो र राजपरिवारका सदस्यहरूबीच के कस्तो दूरी रहेको थियो, राजपरिवारका सदस्यहरूको के कस्ता लत थिए, तिनीहरूले के कस्ता अपराधहरू गरेका थिए जुन चाहिँ आम जनताबाट लुकेको थियो, त्यस्ता कुराहरूको बारेमा पनि यो पुस्तकले बोल्ने प्रयत्न गरेको छ। त्यसै गरी राजपरिवारको भित्र हेरचाह गर्न राखिएका सुसारेहरू, तिनीमाथि राजपरिवारका सदस्यहरूले गरेको यौन शोषणको बारेमा पनि यस पुस्तकले बोलेको छ। त्यहाँभित्र रहेका महिलाहरू जो महिला भएर रानी, महारानी, युवराज्ञीहरूको पनि कस्तो समस्या भोग्नु परेको थियो राजदरबारभित्र, ती समस्याहरूको बारेमा पनि यो पुस्तकले बोलेको छ। यसभित्र यस्तै पितृसत्तात्मक समाज भए जस्तै राजदरबारभित्र पनि कसरी महिलाहरूलाई कुण्ठित पारिएको थियो, पुरुष जातिहरूले कसरी महिलाहरूको शोषण गर्दै आइरहेका थिए, राजतन्त्रभित्र कसरी सरकारी सम्पत्तिको दुरुपयोग भइरहेको थियो, राजपरिवारभित्रका ससाना बालबालिकाहरू सुसारे र बुधुवाई, बुधुवाई भनेको त्यतिखेर आमाहरूले दुध खुवाउने चलन थिएन, छुट्टै आमा बाहेक अरूले नै दुध खुवाएर त्यहाँको युवराज युवराज्ञीहरूलाई हुर्काउँथे। त्यो संस्कृतिले गर्दाखेरि आमा बुवा र त्यो नानी बाबुहरूबीच, परिवारबीच कसरी चाहिँ सम्बन्ध टाढा हुँदै गइरहेको थियो, यी कुराहरूलाई एकदमै नजिकबाट केलाइएको छ। यस कृतिको महत्त्वपूर्ण कुरा गर्नुपर्दाखेरि राजदरबार हत्याकाण्ड हुँदा त्यहाँ उपस्थित सुसारेले प्रत्यक्षदर्शीको रूपमा भनेका कुराहरू एकदमै निडर रूपले लेखिएको छ, जसको केही अंश म यहाँ हजुरलाई पढेर सुनाउन चाहन्छु। महेन्द्र मन्जिलको खोपीमा पुगेर कोठाको लुगा मिलाउँदै थिए। त्यसबेला अचानक पटक्का पड्केको जस्तो आवाज आयो। त्यसबेला साँझको यस्तै 9, 9:15 बजेको थियो होला। पहिले त मैले वास्ता नै गरिनँ, अधिराजकुमारहरू सरकारहरू कसैले पार्टीको खुसियालीमा पटक्का पड्काई बक्सिएको होला भनेर सोचेँ। तर जब 2-3 पटक पड्कियो त्यसपछि भने शङ्का लाग्यो। नजिकैको झ्यालको पर्दा खोलेर त्रिभुवन सदनतिर हेरेँ, त्यहाँ त दौडादौड र रुवावासी चलिरहेको थियो। दिपेन्द्र सरकार मेसिनगन बोकेर यताउता गरेको देखेँ। यस्तै बेलामा निराजन सरकार बाहिर निस्केर बगैँचातिर दौडी बक्सियो, तर केही हात पर पुग्न नपाई गोली लागेर ढली बक्सियो। पर्दाबाट चियाएर हेरेँ, गोली हान्ने दिपेन्द्र सरकार नै होइबक्सन्थ्यो। अब भने म दोधारमा परेँ, के भइरहेको हो भनेर अनुमान गर्नै सकिनँ, किनकि त्यहाँ मैले दुईजना दिपेन्द्र सरकार देखेँ। एउटा त्रिभुवन सदनको बिलियार्डको बैठक ढोकाभित्र बाहिर गर्ने, अर्को बगैँचामा निराजन सरकारलाई गोली चलाउने। त्यति नै बेला बडा महारानी सरकार बाहिर निस्किबक्सियो, उहाँलाई पनि बगैँचामा गोली हानियो, लगातार 3-4 पटक नै। गोली लागेर उहाँको शरीर 3-4 फुट माथि उडेको देखेँ। त्यो देखेपछि त मुटु नै काम्यो। यता बगैँचामा ऐश्वर्या सरकारलाई गोली हानिएकै बेला बैठक कोठाभित्र पनि गोली चलिरहेको थियो। मलाई लाग्छ भित्र अर्को मान्छेले श्रुति सरकार, शान्ति सरकार, गोरखहरूलाई गोली हानिरहेको थियो। दुईतिरको लगातार गोलीको आवाज र रुवावासीपछि दिपेन्द्र सरकार त्रिभुवनको सदनमै रहेको खोपीबाट दौडँदै बगैँचातिर सवारी भइबक्सियो। उहाँलाई देखेपछि पो म झसङ्ग भएँ। कुन चाहिँ असल दिपेन्द्र सरकार हो भनेर छुट्याउनै गाह्रो भयो। तर बिलियार्ड बैठकमा पुग्न नपाउँदै उहाँलाई बगैँचामै गोली हानियो। दुईवटा पोखरीको पुलको बिचमा उहाँ ठाउँको ठाउँ ढलिबक्सियो। त्यसपछि पो मैले थाहा पाएँ यहाँ अघि भेषको उहाँकै मुकुण्डको भेष भिरेर गोली चलाउनेहरू षड्यन्त्रकारी हत्यारा हुन् भनेर। यसरी सुसारेले आफ्नै आँखाले देखेको कुरा समावेश गरिएको छ। यो कुरा कतिको सत्य हो भनेर प्रमाणित त भएको छैन। यद्यपि उहाँले बोलेको कुरा सत्य हो भने राजदरबार हत्याकाण्ड छानबिन आयोगले जारी गरेको प्रतिवेदन, जुन प्रतिवेदन छ, त्यस प्रतिवेदनमाथि नै गम्भीर प्रश्न उठ्ने पक्कै पनि खडा हुन्छ। यद्यपि यसभित्र केही अप्ठ्यारा प्रश्नहरू छन्, जस्तै कृति लेखनको उद्देश्य एकपक्षीय दरबार विरोधी देखिन्छ, जसकारण त्यहाँका राम्रा पक्षहरू लुकेको महसुस गर्न सकिन्छ। तैपनि लेखक साह्रै पूर्वाग्रही पनि देखिँदैन, किनभने यस कृतिकी नायिका श्री 5 रत्नको बारेमा आएका अनेकौं सडक हल्लाहरूलाई यस उपन्यासले शक्तिशाली ढङ्गले खण्डन गरेको हामी यहाँ पाइन्छ। र यो पुस्तक पढ्दै जाँदाखेरि कतिपय पहिला लेखेको, जब राजदरबार हत्याकाण्ड भएको थियो त्यतिखेर लेखिएका पत्र पत्रिकाहरू भने त्यो सम्पूर्ण पत्र पत्रिका र राजदरबार हत्याकाण्ड छानबिन आयोगको प्रतिवेदनले भने राजा दिपेन्द्र, युवराज दिपेन्द्र जुन चाहिँ हाम्रो वीरेन्द्रका छोरा थिए, उनले चाहिँ राजपरिवारको लागु औषध सेवन गरेर हत्या गरेको भनेर समाचार माध्यमहरू र यो राजपत्र छानबिन आयोगमा लेखे पनि यो पुस्तकले भने, यो ऐतिहासिक उपन्यास रक्तकुण्डले भने त्यो चाहिँ युवराज दिपेन्द्रले नगरिकन त्यहाँ अन्य उपस्थित गरेको र यो सब दोष चाहिँ युवराज दिपेन्द्रलाई लगाइएको भन्ने जस्ता तर्कहरू हामी यहाँ पढ्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ पहिला आएको प्रतिवेदन समाचारमा छापेका समाचारहरूलाई चाहिँ यसले खण्डन गरेको हामी पाइन्छ। यो इतिहासको तितो सत्य पढ्न चाहनुहुन्छ, अझै गहिरी रहस्यमा गएर बुझ्न चाहनुहुन्छ भने तपाईँले यो किताब रक्तकुण्ड पढ्नुहोस् भन्ने म सुझाव र सल्लाह दिँदै मेरो यो रक्तकुण्ड उपन्यासको बारेमा जानकारी गराएर म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।